मलाई कोदाको रोटी खानु हुँदैन भन्नुभयो फलानु काकीले भने, अनि खानु हुँदैन भन्न बिर्स्याएर छ तँलाई, अबदेखि नखानु भने। उनीहरूको सानो जात हो भनेपछि म छक्क परेँ। अनि मुसा त हाम्रो घरभित्र पस्या छ, अनि मुसाभन्दा पनि यिनीहरू सानो जात हुन् भनेर यस्तो हेरेर, दुष्ट, शास्त्रमाथि शङ्का गर्ने दुष्ट, कसको छोरो हो यो, शास्त्रमाथि शङ्का गर्ने यसको मती भनेर आँखाले ज्वाला फ्याँके चाहिँ हेरेर पण्डितजी अत्यन्त जङ्गी। बाँच्ने कुरा संयोग संयोगमै मान्छे बाँचे हुन्छ र अरूको योजनामा पनि मान्छे बाँचे हुन्छ। बच्चा त आफ्नो योजना बनाउन त सक्दैन, संयोग मात्रै पनि होइन, उसलाई खाना खुवाउने, उसको हेरविचार गर्ने, उसलाई हुर्काउने, शिक्षा दीक्षा गर्ने दिने आदि कुराहरू यी फेरि अरूका योजनामा हुन्छन्, आमबाउको अभिभावकको योजनामा हुन्छ। सुरु सुरुका उसका पढाइहरू उसको आफ्नै योजनामा हुँदैन र संयोग मात्रै पनि हुँदैन, ती योजनामा पनि हुन्छ। संयोगले स्कुल भर्ना गरिँदैन, संयोगले होइन, योजनाबाटै गरिन्छ। पाइक पर्ने स्कुल वा अनुकूलता छ भने मन परेको स्कुल कहाँ पढाउन इच्छा लाग्छ जस्ता कुराहरू पनि हुन्छन्। ती योजनाबद्धै ढङ्गले हुने गर्छन्। सबै कुरा फेरि योजनामा हुँदैन। कहिले एउटा संयोगले कता पुर्याइदिन्छ, कहिले अर्को संयोगले कता पुर्याइदिन्छ। के बन्छु भनेको मानिस के बन्न पुग्छ, परिकल्पना गरेको कुरा पाउँदैन, सोचेको कुरा उसले आफ्नो गन्तव्य जुन बनाएको हुन्छ त्यहाँ पुग्नै पाउँदैन, बिचैबाट उसको बाटो बदलिन्छ, एउटा संयोग आइदिन्छ, त्यहाँ बाटो बदलिन्छ, अर्कै बाटोतिर उसको गन्तव्य फरक पर्छ, फेरिन्छ गन्तव्य। कहिले कहिले सुरुका गन्तव्यहरू कच्चा ठहरिन्छन्, कहिले गन्तव्य बढाउनु पर्ने हुन्छ, कहिले गन्तव्य घटाउनु पर्ने हुन्छ, कहिले सपनाहरू खुम्चिन्छन्, कहिले सपनाहरू फैलिन्छन्। त्यस्ता कुराहरू योजनामा मात्रै पनि भर पर्दैनन्। योजना त मुख्य कुरा हुँदै हो। कहिले कहिले आकस्मिकताले, कहिले कहिले भवितव्यले, कहिले कहिले संयोगले मानिसले सोचेको बाटो हिँड्न पाउँदैन, अर्कै बाटो हिँड्न बाध्य हुन्छ। सोचेको विद्यालय, कलेज, विश्वविद्यालयमा पढ्न पाउँदैन, सोचेको पेसा गर्न पाउँदैन, सोचेको व्यवसाय अपनाउन पाउँदैन। यी विभिन्न संयोगहरूले फरक पारिराखेका हुन्छ। आफूलाई नै यसो हेर्दा पनि म राजनीतिमा लाग्दा एउटा संयोग संयोगमा लागेँ। मेरो साथी र म कसले प्रेरित गर्यो राजनीतिमा लाग्न भन्न गाह्रो छ। पहिले हाम्रो राजनीति त्यहाँ कुनै कारणवश एउटा समारोह थियो, त्यस समारोहको सहभागिताबाट भयो। त्यस समारोहको सहभागिताले त्यो आकस्मिकै थियो हाम्रा लागि। अरूले त योजना गरेरै समारोह गरेका थिए, हाम्रा लागि आकस्मिक नै भइदियो त्यो। हामी त्यसमा सहभागी भयौँ। हाम्रो भूमिका खासै थिएन, भूमिकाविहीन खालको सहभागिता थियो। त्यसले हामीलाई अलिक यस्ता कुराहरू के हुन् भन्ने कुरामा अलिकति चिन्तन, बहस गर्ने, छलफल गर्ने ठाउँमा पुर्यायो।
अरू नयाँ कुराहरूमा पनि हामी भाग लिन थाल्यौँ। जुलुस देख्यो भने भाग लिने, गोष्ठी देख्यो भने भाग लिने, कविता गोष्ठी देख्यो भने भाग लिने, त्यस्ता कुराहरूतर्फ हाम्रो रुचि जाग्न थाल्यो कि नयाँ नयाँ कुराहरू के हुन्, कसो हुन् सिक्ने। एक खालको हाम्रो उमेर पनि जिज्ञासु थियो। हामी 14-15 वर्षका थियौँ। 13-14 वर्षको उमेरदेखि हाम्रो जिज्ञासा, खास गरी जिज्ञासा त पहिले पनि हुन्छ बच्चाहरूमा धेरै, तर अलिक ठुल्ठुला जिज्ञासाहरू हामीमा पलाउन थाले। यो जिज्ञासा पलाओस् भनेर जिज्ञासा पलाउने योजना बनाएर थिएन, जिज्ञासाहरू पलाउँदै गए। यो के होला, यो कसो होला, यसो गर्दा के होला, कसो होला देखि लिएर यो किन हुन्छ, किन हुँदैन, त्यसो किन भयो, किन भएन आदि कुराहरूका जिज्ञासाहरू, अनेक जिज्ञासाहरू बढ्दै गए। हामी आकस्मिक रूपले नै जुलुसहरूमा सरिक हुन थाल्यौँ। जुलुसहरूमा सहभागी हुँदै गएर ती जुलुसको अर्थ, तिनको महत्त्व, ती किन आयोजना भए, त्यहाँ लागेका नारा के हुन् आदिको हामी खोजी गर्न थाल्यौँ। यसरी बिस्तारै नजानिकन, थाहा नपाइकन राजनीतिमा जिज्ञासा बढ्दै गयो, सहभागिता बढ्दै गयो, खोज हुँदै गयो, हामीले जान्न कोसिस गर्दै गयौँ, आफ्नो बुताले भ्याएसम्म जान्दै गयौँ, बुझ्दै गयौँ, रुचि बढ्दै गयो। अब यसमा योजना मिसिन थाल्यो। मलाई पहिले डाक्टर बन्ने इच्छा थियो। एकपल्ट बिमारी भएँ, 2 दिन अस्पताल बस्नु पर्यो। 2 दिन अस्पताल बसेपछि हामीभन्दा सिनियर हुनुहुन्थ्यो डाक्टर, तर उहाँ साथीभाइ जस्तै उहाँले हामीलाई भूत प्रेत आदिका बारेमा बताउनुहुन्थ्यो, वैज्ञानिक हिसाबले के हो भूत प्रेत भनेर त्यो बताउनुहुन्थ्यो। उहाँकै हस्पिटल थियो एउटा सानो डिस्पेन्सरी। मैले हिँड्ने बेलामा उहाँलाई भने, मलाई डाक्टर बन्ने इच्छा थियो, तपाईँको हस्पिटलमा 2 दिन बसेपछि र तपाईँको हालत देखेपछि म डाक्टर चाहिँ नबन्ने निधो गरेँ, म अब डाक्टरतिरको पढाइ म जान्न भने। जति बेर पनि बिमारी आएको छ, जति बेर पनि मान्छे रोइ कराई गरेको छ, जति बेर पनि ऐया ऐया भनेको छ, जति बेर पनि मेरो बिमारी बचाइदेऊ भनेको छ, यही खालको मात्रै। राति पनि सुतेको छैन, दिउँसो पनि सुतेको छैन, जति बेर पनि डाक्टरको सेवामा काम सकेर 12 बजे बल्ल गएको छ। आफ्नै हस्पिटल भएको हुनाले त्यो ड्युटीको कुरा भएन, काम सकेर गएको छ, एकछिनपछि बिमारी सिरियस हुन्छ, फेरि नर्सहरू लालटिन बालेर घरै आइपुग्छन्, नजिकै गर्छ, अनि फेरि एकछिनमा आयो, फेरि अलिक उपचार गरो, केही गरो, फेरि गयो, फेरि 8 बजे बिहान त आइपुग्नु पऱ्यो त्यहाँ। त्यो त्यस खालको दिनचर्या चाहिँ मलाई चाहिँ त्यो राम्रो काम हो, तर मबाट नहुने काम हो जस्तो लाग्यो। मलाई एकदमै एक ठाउँ बाँधिएर बस्न त्यो अलिक गाह्रो हुने, मलाई धेरै कुराहरू सिक्न पर्ने, धेरैतिर फर्केर हेर्न पर्ने। अर्को कुरा मैले अलिक रमाइलो गरिरहनु पर्ने र रमाइलोसँग जीवन बिताउनु पर्ने, दिन पनि रमाइलोसँग, बिहान पनि रमाइलोसँग, साँझ पनि रमाइलोसँग, सबै रमाइलोसँग, अवस्था जस्तोसुकै होस्, जस्तोसुकै परिस्थिति होस्, तर त्यस परिस्थितिलाई म आफ्नो रमाइलोमा ढालिहाल्थेँ। त्यसकारण रमाइलोसँग बाँच्नुपर्ने, हाँसेर बाँच्नुपर्ने मान्छे अस्पतालमा मैले जस्तो अवस्था देखेँ, डाक्टरको जस्तो अवस्था देखेँ, त्यसबाट यो राम्रो काम हो, मेडिसिन पढ्नु राम्रो काम हो, डाक्टर हुनु राम्रो काम हो, मान्छेलाई उपचार गर्नु, निको पार्नु राम्रो काम हो, तर मबाट चाहिँ हुने रहन्छ। कतिपय यस्ता कुराहरू छन् जो नगरी हुँदैन, मान्छेले गर्नै पर्छ, तर आफूबाट नगर्न परे हुन्थ्यो भन्ने खालको चाहिँ नि लाग्छ त्यस्तो। मैले डाक्टरलाई त्यही भएर भने, आकस्मिक रूपमा मैले आफ्नो निर्णय पनि डाक्टर हुने सोच त्यसलाई बदलेँ मैले। त्योभन्दा अलिक सानै हुँदाखेरि मैले देखेका सबभन्दा ठुला मान्छेहरू भनेका शिक्षकहरू थिए। त्यस कारण मलाई शिक्षक हुने राम्रो थियो, लाग्थ्यो राम्रो। पछि पछि म यसो साहित्यिक गोष्ठीहरू यताउता भाग लिँदाखेरि मलाई एउटा साहित्यकार कवि हुने रहर पनि चल्थ्यो। मैले लेखनाथ पौडेल कवि शिरोमणिका कविताहरू पढ्थेँ अनि ती कुराहरू पढेपछि मलाई बडा ज्ञान गुणका कुराहरू हुन्थे। त्यसमा म देवकोटा पढ्थेँ, मुनामदन सुन्थेँ, मुनामदन पढ्थेँ, त्यसले एउटा बेग्लै जगाउँथ्यो। गौरीखण्ड काव्य जस्ता कुराहरू पढ्थेँ, त्यसले एउटा पीडाको स्थितिमा कसरी लेख्दो रहेछ एउटा कविले, कति गहिराइमा जाँदो रहेछ भन्ने लाग्थ्यो। यस्ता कुराहरू आउँथे र त्यसले अलिकति बहकाउँथ्यो, कहिले कहिले आफैतिर तान्थ्यो। म अलिकति कस्तो भने अलिक म्याग्नेटले तानिने खालको मान्छे छु। साधारणतया अलिक म्याग्नेटले तान्छ मलाई, कविहरूले तान्छन्, सङ्गीतकारहरूले तान्छन्, सङ्गीतकारभन्दा पनि गायकहरूले गायिकाहरूले मलाई बढी तान्छन्। मैले जान्दै नजान्ने कुरो वाद्यवादन, गायन, यी कुरा मैले जान्दै नजान्ने कुरा हो। त्यस कारण यी कुराहरू मेरा लागि ठुलो आकर्षणका कुरा हुन्छन् र म जहिले पनि तिनीहरूसँग एकदम आकर्षित भइरहेको हुन्छु। मैले यदि सिक्न सक्ने हुन्थ्यो भने, मलाई सिक्न सक्छु भन्ने विश्वास हुन्थ्यो भने म त्यो क्षेत्रतिर पनि लाग्न सक्थेँ। तर मलाई अलिक फराकिलो दायरा, सानो मैदानमा खेल्ने भन्दा अलिक ठुलो मैदान चाहिने जस्तो मलाई लाग्यो। सँगसँगै मैले डाक्टर बन्ने इच्छा गरेको, त्यो पनि मैले छोडेको। त्यही एक त शिक्षक जति पनि प्रसन्नचित्त काम गर्न पाइने जस्तो लागेन मलाई। राम्रा कामहरू हुन्, शिक्षक बन्नु असाध्यै राम्रो काम हो, मान्छेलाई ज्ञान हस्तान्तरण गर्नु भनेको ठुलो कुरा हो, त्यस्तै उपचार गरेर मान्छेलाई निको पार्नु ठुलो कुरा हो। तर विभिन्न आकस्मिकताहरूले म त्यतापट्टि जान सकिनँ। मैले अलिक शिक्षक पेसातिरै जान्थेँ होला म, तैपनि म त्यसैतिर लाग्थेँ होला जस्तो लाग्छ मलाई। कुनै विषय पढे पनि शिक्षकै हुन्थ्यो होला, किनभने मलाई पढाउन सिकाउन असाध्यै आनन्द लाग्ने, सिक्न आनन्द लाग्ने र सिकाउन आनन्द लाग्ने। सिक्ने भन्ने कुरा के हो र सिकाउने भन्ने कुरा के हो मैले अलिअलि बुझ्न थालेपछि झन् बढी आनन्द लाग्थ्यो। तर यस्ता आकस्मिकताहरू फेरि जोडिए कि तिनले मेरो जिन्दगीलाई अलिक फरक मोडतिर, अलिक विद्रोही स्वभावतिर, विद्रोहीपनतिर, विद्रोही भावतिर लग्यो। हामी किशोरहरू फुटबल खेल्थ्यौँ, अलिअलि फुटबल खेलेर आउँथ्यौँ। एउटा साथी चाहिँ कपडा व्यापारी थियो अनि उसको कपडा व्यापार गर्ने ठाउँमा ठुलो गद्दा भनेर ओछ्याइएको हुन्छ, त्यस्तैमा बस्थे। अनि हामी पनि त्यही गद्दामा गएर बस्यौँ, कोही किन्न आइराखेको थिएन त्यहाँ। अनि एउटा साथीले कुरा उठायो, यो ठाउँमा कम्युनिस्ट काङ्ग्रेस को धेर छन् भनेर। हामी तर्क वितर्क गर्न खुब रुचाउनु पर्थ्यो। अनि एउटा साथीले प्रश्न उठायो, अर्काले काङ्ग्रेस धेर छन् भनेर, कति बुझेर कति नबुझेर पक्का भन्यो उसले। होइन, कहाँ हुनु, कम्युनिस्ट धेर छन् भनेर मैले पक्का भनिदिएँ। मैले पनि खासै बुझेर होइन, तर्क वितर्क गर्नुपर्ने थियो, उसको कुरो काट्नुपर्ने थियो। हाम्रो चलन त्यस्तो थियो, अलिक एउटाको कुरो अर्काले काटेपछि आफ्ना आफ्ना कुराको सम्पुष्टि गर्नका लागि, त्यसलाई प्रमाणित गर्नका लागि हामीले तर्क खोज्नु पर्यो, तथ्य खोज्नु पर्यो। कहिले कहिले हामी ब्याक हुनुपर्थ्यो, अर्को साथीकै कुरामा फेरि फर्केर जानु पर्थ्यो, कहिले अर्को अर्कोमा जान्थ्यो, कहिले अर्कोमा। हामी आग्रह लिएर बस्दैनथ्यौँ। संयोग के भइदियो भने को धेर छन् भनेर प्रश्न गर्ने साथी, काङ्ग्रेस धेर छन् भन्ने साथी र म कम्युनिस्ट धेर छन् भन्ने तिनैजना पछि वामपन्थी धारतिरै कम्युनिस्टतिरै लाग्यौँ तिनैजना। त्यो दिन चाहिँ बहस कम्युनिस्ट काङ्ग्रेसको छ धेरै भन्नेमा अलिक भयो। उनले अलिक यहाँ त फलाना फलाना देखिएका मान्छेहरू केही अलिकति ठुला ठालु भनेका मान्छेहरू अलिक बढ्तै काङ्ग्रेस देखिएका थिए त्यहाँ। उनले त्यही कुरा भने। मैले भने कम्युनिस्ट भनेको चाहिँ गरिब समुदाय हो, गरिबको पार्टी हो, त्यसकारण गरिब धेर छन्, कम्युनिस्ट पनि धेर छन्। सिम्पल कुरा छ, यसमा कुनै धेरै तर्क हो के जरुरी छ, गरिब धेर छन्, कम्युनिस्ट धेर छन्। उसले जोरदार तर्क दियो, गरिब भएर कम्युनिस्ट हुँदैन, विचारले कम्युनिस्ट हुने हो। गरिबले विचारै पाउन पाएका छैनन्, विचार बुझ्नै पाएका छैनन्। कङ्ग्रेस अलिक सम्पन्न छन्, बुझेका छन्, त्यस कारण अलिक बढी काङ्ग्रेस छन् भन्यो। मेरो तर्क एकदम फितल हो, कमजोर भयो। गरिब हुँदैमा त कम्युनिस्ट त हुँदैन। उसले त्यही तर्क गर्यो, गरिब हुँदैमा कम्युनिस्ट हुने होइन, बुझेर हुने हो। यी गरिबहरू त बुझेकै छैनन् बिचरा, बुझ्नै पाएको छैन। कङ्ग्रेसहरू चाहिँ अलिक एलाइट छन्, अलिक सम्पन्न पनि छन्, यिनले बुझेका छन्, त्यसो भएर काङ्ग्रेस छन्। काङ्ग्रेस चाहिँ बुझेर छन्, कम्युनिस्ट त छँदै छैनन्, एक दुईजना होला। मैले फलानु फलानु छन् भने एक दुईजना, दुई चार। यो पञ्चायती व्यवस्थाको चरम रूपका बेला यो 22-23 सालमा हामी कम्युनिस्ट काङ्ग्रेस को धेर छ भनेर त्यहाँ खोजी गरिराखेका थियौँ। जबकि त्यसभन्दा धेरै पछि 24-25 वर्ष 26 वर्ष पञ्चायतले त खानै बाँकी रहेछ, तर हामीलाई त्यति खान्छ भन्ने चाहिँ विश्वास थिएन पञ्चायतले, त्यो चाहिँ लागेको थिएन, त्यो कहिले पनि लागेन हामीलाई। फेरि जे होस् त्यस आकस्मिकताले मैले कम्युनिस्ट के हो, काङ्ग्रेस के हो, को के हो, कति कस्तो छन् भन्ने कुरा खोज्न थालेँ त्यहाँ। त्यस आकस्मिकताबाट खोज्दै जाँदाखेरि अनि कम्युनिस्ट भनेको के हो, काङ्ग्रेस भनेको के हो, कस्तोलाई वामपन्थी कस्तोलाई दक्षिणपन्थी के भनिन्छ, कसो गरिन्छ भन्ने कुराहरू बुझ्दै गएँ मैले। बुझ्दै जाँदाखेरि मलाई कम्युनिस्टको सिद्धान्त मन पर्यो, सामाजिक न्याय र समानताको सिद्धान्त मन पर्यो। यो पुँजीवाद कि मानवतावाद भन्ने कुरामा, पुँजीवाद कि समाजवाद भन्ने कुरामा बाधै पुँजीवाद लिएर मान्छे चलेपछि, समाजवाद नलिएपछि मान्छे कहाँ गयो, कहाँ हरायो। त्यसकारण भन्दा व्यक्तिगत व्यक्तिलाई प्राथमिकता दिने, व्यक्तिगत स्वतन्त्रतालाई प्राथमिकता भन्ने, तर कुरा त पुँजीवाद हो, पुँजी प्रथम कुरा हो भन्ने कुरा हो, पुँजी कमाउने कुरा हो। यसर्थ यो मानवतावाद र समाजवादतर्फको चाहिँ मेरो यात्रा हुन्छ भन्ने हिसाबले मैले त्यो निष्कर्ष निकालेँ। त्यही एउटा त्यो पनि एउटा संयोगै भनौँ। त्यसपछि मैले योजना बनाएँ, अब कसरी काम गर्ने त। म पूर्णकालिक कार्यकर्ता हुँदा धेरै योजना बनाएर होइन, त्यो पनि एउटा आकस्मिकताकै रूपमा एउटा संयोगै भनौँ। त्यसरी म पूर्णकालिक कार्यकर्ता बनेँ। बनेपछि मैले अलिक अध्ययन गर्नु पर्यो, अध्ययन गर्ने मौका पाएँ। दर्शन भनेको सुनिएका कुराहरू, त्यसमा त मैले अलिकति अगाडि पनि अध्ययन गरेका थिएँ। त्यसपछि झन् बढी अध्ययन गरेँ, के हो त दर्शन, सिद्धान्त के हो, राजनीति के हो, अर्थतन्त्र के हो, अर्थनीति भनेका कस्ता हुँदा रहेछन् आदि कुराहरू हेरेर मैले कुन कुन देश कस्ता कस्ता हुन् देश, तिनको इतिहास, दुनियाँका क्रान्तिहरू आदि पढेँ। बडो इन्ट्रेस्टिङ लाग्यो, रुचिकर। ती पढ्ने कुरा चाहिँ मेरो योजना अन्तर्गतै पढिएका थिए, रुचिकर लाग्यो। त्यस रुचिले मलाई अलि बढी विद्रोही बनाउँदै लग्यो र पढ्ने क्रममा नै मैले संयुक्त राष्ट्रसङ्घको बडापत्र 45को बडापत्र, 1945को, 48को मानवाधिकारको घोषणापत्र, यी दस्तावेजहरू पढेपछि मैले आफूलाई संयुक्त राष्ट्रसङ्घको एउटा भोलिन्टियर जस्तो महसुस गरेँ। मेरा उद्देश्य त यहाँ भनेकै रहेछ, त्यो पनि भयो। मैले मार्क्सवादी दर्शन पढेँ, लेनिनका सिद्धान्तहरू पढेँ, माओका क्रान्तिका सृजनात्मक तरिकाहरू, रचनात्मक तरिकाहरू तीहरू पढेँ। विभिन्न दार्शनिकहरूका संक्षिप्त संक्षिप्त सकेसम्म मैले अलिक पढ्ने कोसिस गरेँ र ती कुराहरूले मलाई एउटा विद्रोहीबाट एउटा आन्दोलनकारीको रूपमा, एउटा अभियन्ताको रूपमा अगाडि बढाएर मैले सामाजिक जागरण, सामाजिक उत्थान जस्ता कुराहरू पनि गर्दै गएँ, त्यसका लागि पनि प्रयास गर्दै गएँ। त्यसबेला मैले लेखेका ग्रन्थहरू उपलब्ध छैनन् अथवा लेखहरू उपलब्ध छैनन् अहिले, ती कहीँ मिसप्लेस भए। तर मैले आफूलाई बच्चामा लागेका कुराहरू पनि लेखेको थिएँ। अलिक ठुलो भएपछि पनि बच्चामा पनि जे कुरा लागेको थियो मलाई ती सही रहेछन्, मलाई नजानी नजानिकन लागेका कुरा पनि सही रहेछन्। जस्तो जातपातको कुरामा मसँगै पढ्ने साथी ऊ र मसँगै स्कुल जान्थ्यौँ, सँगै खाजा खान्थ्यौँ, सँगै खाना पनि खान्थ्यौँ, केही थिएन। तर एक दिन उसकी आमाले मलाई, साना अब तिमीले यो रोटी खानु हुँदैन, कोदाको रोटी, तिम्रो दाँत फुक्लियो, दाँत फुक्लिएपछि खानु हुँदैन भनेपछि म छक्क परेँ, के अत्तो थापेको होला। मेरो छिमेकमै एकजना हुनुहुन्थ्यो, उहाँको थर विश्वकर्मा थियो र उहाँले दाँत साटिएपछि खानु हुँदैन कोदाको रोटी भनेपछि अनि म छक्क परेँ, पहिले खान हुने अहिले किन खान नहुने भनेर। अब पहिले पनि हुँदैन थियो कि, तर हाम्रोमा चलिराखेको थियो, मैले थाहा पाएको थिइनँ, त्यो जातपात भन्ने कुरो थाहा थिएन त्यति। मलाई पढ्न सिकाउन गुरुले सिकाउनु भएको थियो, अक्षर चिनाउनु भएको थियो, क कपुरी क यसरी लेख्ने भनेर। एउटा फलेकमा रातो धुलो माटोको धुलो भरेर त्यसलाई हातले राम्ररी मिलाएर अनि सिमलीको एउटा डाँक्लोलाई यसो घोटेर टाँका पार्ने अक्षर बनाएर अनि कपुरी क पारेर उहाँले एकदम राम्रा अक्षर लेख्नुहुन्थ्यो। राम्रा अक्षर लेख्ने फर्मुला उहाँको सिधा लाइनमा लेख्नुपर्छ, एउटा उत्तिकै लामा अक्षर हुनुपर्छ, उत्तिकै गोला अक्षर हुनुपर्छ, उत्तिकै लामा अक्षर हुनुपर्छ, माथिको डेक र तलको नतानिएको डेक पनि बराबर हुनुपर्छ, अक्षर बराबरीका हुनुपर्छ। दाहिनेपट्टि फर्केका र देब्रेपट्टि फर्केका छड्के हुनु हुँदैन, सिधा हुनुपर्छ। यदि छड्के एउटा अक्षर बनाइयो सुरुको भने सबै अक्षर त्यही मात्रामा छड्के बनाउनुपर्छ। पछाडितिर दाहिनेतिर छड्के पारेर लेख्नु हुँदैन, अलिकति देब्रेतिर छड्के पार्दा हुन्छ बरु, तर सिधा लेख्नु राम्रो हो। त्यही अभ्यास अन्तर्गत लेख्न सिकाउने गुरु हुनुहुन्थ्यो। तर उहाँ ढुङ्गेल ब्राह्मण गुरुजी हुनुहुन्थ्यो। उहाँले मलाई श्री पञ्चमीका दिन, सरस्वती पूजाका दिन पूजाआजा गरेर अक्षर आरम्भ गराउनु भएको थियो। तर उहाँ ब्राह्मण हो त्यो चाहिँ मलाई थाहा थिएन, गुरु चाहिँ हो थाहा थियो, तर ब्राह्मण भन्ने थाहा थिएन त्यति बेलासम्म पनि, पछि थाहा भयो। अनि मैले मेरो साथी म घरमा आएर त्यो कुरा गरेँ, मलाई कोदाको रोटी खानु हुँदैन भन्नुभयो फलानु काकीले भने, अनि खानु हुँदैन भन्न बिर्स्याएर छ तँलाई, अबदेखि नखानु भने। म पनि छक्क परेँ, किन नखाने? अनि तेरो साथीभित्र पस्दैन नि घरमा आउँदाखेरि। ए त्यो मैले याद नगरेको, उनीहरू साँच्चै पस्ता रहन्छन्, उनीहरूलाई नपस्नु भनेको हुँदो रहेछ, मलाई चाहिँ त्यो थाहा थिएन।
अनि पस्दैन, उनीहरूको सानो जात हो भनेपछि म छक्क परेँ। किन घरभित्र पस्दैन भने सानो जात हो, अनि मुसा त हाम्रो घरभित्र पस्या छ, अनि मुसाभन्दा पनि यिनीहरू सानो जात हुन् भनेर, यिनीहरू साना हुन् मुसाभन्दा, बिरालो घरभित्र पस्छ त्योभन्दा पनि साना हुन्। मेरो मनमा चाहिँ धेरै नराम्रो पीडा भयो, अरूका लागि होइन, मेरा साथीका लागि पीडा भयो। मेरो साथी कुकुरभन्दा सानो, बिरालोभन्दा सानो, मुसाभन्दा सानो, मच्छरभन्दा सानो, झिँगा पस्या छ घरभित्र, झिँगाभन्दा पनि मेरो साथी सानो भनेपछि मेरो छातीले चाहिँ त्यो थाम्न सकेन। अत्यन्तै नराम्रो भावना मलाई भयो कि यो त के भन्छन् यो मान्छेहरू, म आश्चर्यचकित भएँ। त्यो मैले पछि आफ्नो लेखमा लेखेका थिएँ, त्यो अहिले ती लेखहरू त उपलब्ध हुने कुरा भएन त्यस बेलाका। त्यो एउटा घटना भनौँ, त्यसले मलाई यो सामाजिक विभेद र असमानताको सन्दर्भमा एउटा विद्रोही बनायो। विद्रोही बनाए पनि ममा अर्को भावना फेरि जाग्यो। मैले दर्शन बुझेको थिइनँ बच्चामा त। दर्शन नबुझेपछि मैले कथालाई नै दर्शन बुझ्न थालेँ, फिक्सनलाई नै दर्शन बुझ्न थालेँ। र फिक्सनलाई दर्शन बुझेपछि कथा नै दर्शन हो भन्ने बुझ्यो, यथार्थलाई दर्शन भनिएन, कथालाई दर्शन भन्ने त्यो प्रभाव म कहाँ पर्यो। मैले अस्ति अलिक अगाडिको एउटा मेरो लेखमा भनेको थिएँ, मलाई हजुरआमाले स्वर्ग चिनाउनु भयो, नर्क चिनाउनु भयो, भगवानहरू चिनाउनु भयो, राक्षसहरू चिनाउनु भयो आदि। मलाई राम चिनाउनु भयो, सीता चिनाउनु भयो, लक्ष्मण चिनाउनु भयो, हनुमान चिनाउनु भयो, थुप्रै देवी देवता, महादेव चिनाउनु भयो, पार्वती चिनाउनु भयो, सतीदेवी चिनाउनु भयो। मैले उहाँबाट यस्ता थुप्रै कुराहरू, स्वर्गका कुरा, नर्कका कुरा, पृथ्वीका कुरा, सूर्यका कुरा, चन्द्रमाका कुरा, यी सबै कुराहरू मैले उहाँबाट सिकेँ। अनि जस्तै यो फिक्सन, यो कथानक मानिसले भूतप्रेत बनाउँछ र आफैले बनाएका भूतप्रेतसँग एउटा कथा बनाउँछ भूतप्रेतको, अनि त्योसँग आफै डराउँछ। पछि मसान आफै बनाउँछ, आफै डराउँछ। कुनै एउटा मुसाको बच्चोलाई, चराको बच्चोलाई मसानले खाँदैन जङ्गलमा, बनेलको पाठोलाई खाँदैन, हरिणको सानो पाठोलाई मसान लाग्दैन, मसानले खाँदैन, भूतप्रेत आउँदैन। किन? उसले त्यो कथा बनाएको छैन, त्यो फिक्सन उसँग छैन, ऊ फिक्सनको निर्माता होइन, ऊ यथार्थको पछाडि जाने हो। जीवहरू मान्छेभन्दा बढी यथार्थका पछाडि जान्छन्, फिक्सनका पछाडि होइन, कथाका पछाडि होइन। मान्छे आफैले एउटा ढुङ्गा कुदेर देवता बनाउँछ, कहिले कहिले कुद्नै पर्दैन, नकुदिकन त्यहाँ फुलपाती चढाउँदै गर्दै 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 देवता बनाएर अनि पछि त्यही देवतासँग डराउँछ, अनि त्यही देवतालाई विश्वास गर्छ, त्यही ढुङ्गासँग, अनिखेरि फेरि आशीर्वाद माग्छ, वर माग्छ, म यस्तो पाऊँ भनेर भन्छ। आफैले बनाएको हो नि त्यो बनाउनु त। अनि त्यो ढुङ्गाको इतिहास पनि आफैले लेख्छ, त्यो ढुङ्गाको इतिहास सत्ययुगसँग जोडेर लेख्छ। सत्ययुगमा यस्तो भएको थियो, पार्वतीले यसो गर्दै जाँदाखेरि यस्तो भयो, अनि त्यसलाई श्राप दिएर त्यो ढुङ्गा त्यहाँ बस्यो। अब त्यो ढुङ्गामा परिणत भएपछि त्यो प्राणी चाहिँ अति रोयो पार्वतीसँग। अति रोएपछि पार्वतीले, तैँले अब मेरो श्राप त पाइहालिस्, यति लाख वर्षसम्म तैँले शिला भएर त बस्नै पर्छ, तर त पृथ्वीमा फलान ठाउँमा पूजनीय भएर बस्नेछस् भनेर पार्वतीले आशीर्वाद दिनुभयो र यी देवता यहाँ प्रकट भए।
एउटा कथा लेख्छ उसले, त्यो कथा अर्काले पढ्छ, अर्काले सुन्छ, अर्काले भन्छ, त्यो सुनेकाले अन्त फैलाउँछ अनि त्यो एउटा सत्यको रूपमा स्थापित हुन्छ। म अलिक फिक्सनतिर, यथार्थभन्दा अलिक फिक्सनतिर, मेरो किशोरावस्थातिर, बाल्यकालबाट जब किशोरावस्थातिर लाग्न थाल्यो, म अलिक फिक्सनतिर जान थालेँ। मलाई फिक्सनमा विश्वास हुन थाल्यो। म बिहानै नुहाउने, पूजाआजा गरेर मात्रै केही खाने, पढ्नभन्दा अगाडि मैले सरस्वती मन्त्र, सरस्वती मया दृष्ट्वा वीणा पुस्तक धारिणी आदि यो पढेर, यो मन्त्र उच्चारण गरेर मात्रै किताब पढ्ने, त्यो मेरो आदतै भयो। बिहान पढ्न सुरु गर्दाखेरि सरस्वती स्तोत्रबाट वन्दना गरेर अनि बल्ल पढाइ सुरु गर्ने, त्यो खालको बन्यो। म बिहानै नुहाइधुवाइ गरेर आएर पञ्चायन पुज्न थालेँ। पञ्चायनको राम्रै पुजारी भएँ म। अनि पढाइ मेरो राम्रै थियो र मलाई के विश्वास भयो भने म सरस्वती वन्दना गर्छु, म पञ्चायन पुज्छु, म किताब पढ्नभन्दा अगाडि ढोगेर पढ्न थाल्छु, किताब पढिसकेपछि ढोगेर राख्छु, किताब नागेर हिँड्दिनँ र किताबलाई खुट्टाले छोइयो भने माफी मागेर ढोग्छु प्रायश्चित्त स्वरूप। त्यसकारण मलाई पढ्न आउँछ। मैले सरस्वतीको सम्मान गरेको छु, सरस्वतीको मैले आराधना गरेको छु, त्यसकारण पढ्न आउँछ भन्थे। मेरो मेहनत, मेरो क्षमतामा होइन, मलाई सरस्वतीको आशीर्वादमा विश्वास हुन्थ्यो। पछि एउटा फेरि आकस्मिकता आइलाग्यो। पुराण चलिराखेको थियो, भागवत पुराण। एकजना पण्डितजीले एउटा कथा वाचन गर्नुभयो। त्यो कथा त मैले पनि वाचन गर्ने गरेका थिएँ, मैले पनि पढ्ने गरेका थिएँ। त्यो बडो रमाइलोसँग श्रद्धालुहरूका बीचमा पण्डितजीले वाचन गर्नुभयो कथा। र पछि कसैको केही जिज्ञासा छ भने, सोध्नु छ भने सोध भने मैले पण्डितजीलाई म एउटा कुरा सोध्छु भने, यो कुरा के सम्भव छ र पण्डितजी? शास्त्रमा यसो यसो भनेको छ, तपाईँले यसो यसो भन्नुभयो, वाचन गर्नुभयो, यो सम्भव छ र भनेर मैले सोधेँ पण्डितजीलाई। यस्तो हेरेर, दुष्ट, शास्त्रमाथि शङ्का गर्ने दुष्ट, कसको छोरो हो यो, शास्त्रमाथि शङ्का गर्ने यसको मति भनेर आँखाले ज्वाला फ्याँके चाहिँ हेरेर पण्डितजी अत्यन्त जङ्गी, कसको छोरो हो यो फेरि भनेपछि मेरो बुवालाई अलिकति पिन्च भयो। त्यसकारण मेरो बुवाले भन्नुभयो, पण्डितजी जवाफ छ भने जवाफ दिनुहोस्, छैन भने भइगयो, छोडिदिनुहोस् त्यो केटालाई, म सम्झाउँला। अब बाउ किन चाहियो? बच्चाले प्रश्न गर्यो, तपाईँलाई बाउ किन चाहियो? म हुँ बाउ। किन तपाईँले के शास्त्रार्थ गर्न खोजेको हो कि, आफ्नो ज्ञानको परीक्षा गर्न खोजेको हो कि, किन चाहियो बाउ? म हुँ भनेपछि पण्डितजी चुप लागे। म छक्क परेँ, दुष्ट म कसरी भएँ प्रश्न गर्दा? शास्त्रमाथि विश्वास नगरेको कसरी ठहरियो? त्यो शास्त्र हुन सक्छै सक्दैन क्वेसन पो गरे त मैले, हुनै नसक्ने जस्तो कुराहरू त्यहाँ आइराखेको छ। त्यसपछि मैले शास्त्रहरू पढ्दा सन्देहपूर्ण ढङ्गले पढ्न थालेँ। कुनै पनि शास्त्र पढ्दाखेरि मलाई त्यो बाहुन अगाडि आउँछ, अनि म धेरै खिन्न भएको थिएँ। मैले बेलुका गएर बुवालाई सोधेँ, पण्डित किन रिसाए भनेर। जवाफ दिन सकेन, रिसाए भइगयो नि, जवाफ दिन सकेनन् पण्डितले, रिसाए भनेर। अनि यस्तो के कुरा चाहिँ किन लेखियो शास्त्रमा भने, शास्त्र भनेको कथा हो, त्यहाँ कथा वाचन भनेर त सुनिस् होला नि त, कथा वाचन हो त्यो। पण्डितजी कथा वाचन गर्दै थिए, कुनै काहीँ बैतरणी तार्ने डुङ्गा बोकेर त आएका थिएन नि त, डुङ्गा त त्यहाँ चलाइरहेका थिएनन्, शास्त्रको कथा भन्दै थिए। त्यही हो, कथा भनेपछि त्यसमा बिम्बहरू हुन्छन्, अरू प्रतीकहरू हुन्छन्, उपमाहरू हुन्छन्, दृष्टान्तहरू हुन्छन् र अतिशयोक्ति हुन्छ शास्त्रमा। कतिपय कुराहरू भन्न पर्दाखेरि अतिशयोक्ति भनेर भनिन्छ। त्यो अतिशयोक्ति शास्त्रमा हुन्छ ठाउँ ठाउँ। त्यो अतिशयोक्तिलाई नै शास्त्र भनेर, ज्ञान भनेर, त्यही यथार्थ भनेर, त्यही नै धर्म भनेर ठान्नु हुँदैन। शास्त्रमा, साहित्यमा अतिशयोक्ति स्वाभाविक कुरा हो भनेर बुवाले दुई चारवटा दृष्टान्त दिनुभयो। यस्तो यस्तो फलानु शास्त्रमा यस्तो छ, रामायणमा यो छ, महाभारतमा यो छ, अर्को ठाउँमा यो छ, यस्ता अतिशयोक्तिहरू हुन्छन्। विभिन्न पुराणहरूमा यो छ, ब्रह्म पुराणमा यो छ, विष्णु पुराणमा यो छ, यस्ता यस्ता छन्। त्यसकारण यो अतिशयोक्ति विधा, यो दृष्टान्त उपमा जस्तै साहित्यलाई अझ गहन बनाउनका लागि यस्तो गरिन्छ। अब पण्डितजी त्यत्रो रिसाउनु पर्ने कुनै पनि कारण थिएन, कारणै थिएन। त्यो धर्मप्रति आस्था अनास्थाको कुरो होइन कि साधारण जिज्ञासा थियो, सामान्य ढङ्गले जवाफ दिए भए हुन्थ्यो। अब अलिकति विद्वताको कमी भएपछि पुराण वाचन गर्न मात्रै सिकेका मान्छेलाई यस्तो कुराहरू अलिक गाह्रो हुन्छ। त्यसकारण यस्तोमा चित्त दुखाउनु हुँदैन, छोडिदिने, यो कुरामा धेरै टाउको दुखाइरहनु हुँदैन। उनको ज्ञानले जति भेट्यो त्यति गरे, त्यसमा चित्त दुखाउने होइन, वास्ता गर्ने होइन, अब छोडिदिनु त्यो कुरा भन्नु बुवाले। मैले त्यसपछि त्यो प्रसङ्ग त छोडेँ, तर त्यो कुराले मलाई दिमागमा हिट हान्न कहिले पनि छोडेन। मैले दर्शनहरूप्रति स्वाभाविक रूपमा अलि रुचि राख्न थालेँ। के चाहिँ मिथ हो, फिक्सन हो, के इतिहास हो, के कथा हो, के इतिहास हो, के यथार्थ हो, के कथानक हो, के परिकल्पना हो, के वास्तविकता हो, यी कुराहरूलाई अलिकति छुट्याएर हेर्न थालेँ। त्यसै प्रसङ्गमा साइन्सतिरको मेरो झुकाव बढ्यो। मैले ब्रह्माण्डलाई भगवान बस्ने ठाउँ ठान्थेँ। त्यसो भएर विज्ञान सम्बन्धी मेरो चेतना अलिकति फरक पर्दै गयो, दर्शन सम्बन्धी मेरो चेतना अलिक फरक पर्दै गयो। आकस्मिक आकस्मिकै ढङ्गले यस्ता कुराहरू भए। अनि पछि अब मैले योजना बनाउँदै गएँ। अब योजना बनाउन थालेँ। जुन मैले ज्ञान पाएँ त्यो ज्ञान अरूलाई दिनुपर्छ। जुन चिज समाजमा अभाव छ त्यसको परिपूर्तिका लागि लाग्नुपर्छ। जे छैन त्यो प्राप्त गर्नुपर्छ। जो उचित कुरा प्राप्त हुनुपर्ने कुरा छ प्राप्त छैन, त्यो प्राप्त गर्न लाग्नुपर्छ। जे त्यसका लागि जे हेरफेर गर्न आवश्यक छ त्यो हेरफेर गर्नपट्टि लाग्नुपर्छ। त्यहाँ प्रणाली होस् कि, त्यहाँ संस्था हुन् कि, त्यहाँ तन्त्र होस् कि, त्यहाँ चिन्तन होस् कि, त्यहाँ व्यवहार होस्, यी कुराहरू घोप्टिएका छन् भने उल्टाउनु पर्यो, कोल्टिएका छन् भने त्यसलाई सोझ्याउनु पर्यो। जड भएर बसेका छन् भने तिनलाई गतिशील बनाउनु, गतिहीनतामा छन् भने गतिशील बनाउनु पर्यो र समाजले खोजेको कुरो, मानव जातिको सुखको लागि खोजेका कुराहरू ल्याउनु पर्यो। कसरी भन्ने कुराको योजना बनाउन थाले। आन्दोलन चाहिँ योजनाको परिणति हो। आकस्मिकतामै विचारहरू बन्दै गए र ती मलाई दुष्ट भनेर गाली गर्ने पण्डितजीप्रति म कृतज्ञ छु। पछिल्लो समय आएर उहाँले मलाई निर्भीकतापूर्वक खोज्ने त्यो चेत दिनुभयो। उहाँको थर्काइले त्यहाँ त कुनै निष्कर्ष त थिएन, थर्काइ मात्रै थियो, घृणा मात्रै थियो, लाञ्छना मात्रै थियो। त्यसकारण मैले खोज्नुपर्छ यस कुरामा किन हो भनेर त्यसै बेलुकाबाट थालेँ र मेरो बुवाले जे बताउनु भयो मलाई त्यस कुरामा सन्तुष्टै लाग्यो, खुसी भएँ म। त्यसपछि ए स्वाट्ट देखिने मात्रै भन्दा अरू कुरा हुँदा रहेछन् नि, त्यसका अर्थ हुँदा रहेछन्, त्यसका अभिप्राय फरक हुँदा रहेछन्। त्यसकारण अर्थ अभिप्राय देखिएका कुराभन्दा लेखिएका कुराभन्दा अलिक फरक पनि हुँदो रहेछ है, त्यो पनि बुझ्नुपर्ने रहेछ भन्नेतिर म गएँ। र यसरी विभिन्न आकस्मिकताहरू जोडिँदै गए, योजनाहरू बन्दै गए। पछि मैले समाज परिवर्तनको योजना, त्यसको प्रारूप, त्यसको खाका, त्यसका लागि के के गर्नुपर्छ भन्ने कुराहरू जानेसम्म बनाउँदै गएँ। र फेरि आकस्मिकताले यद्यपि ती एक ढङ्गले देख्दाखेरि अत्यन्तै धेरै प्रबल सम्भावना भएका चिजहरू थिए। आकस्मिक रूपमा म गिरफ्तार भएँ। गिरफ्तार हुने धेरै सम्भावना थियो, तर नहुन पनि सकिन्थ्यो र गिरफ्तार नभइकन काम अगाडि जान पनि सक्थ्यो। थुप्रै साथीहरू गिरफ्तार हुनु भएन नि, मभन्दा अलिकति पछि मात्रै भूमिगत हुनुभएका साथीहरू गिरफ्तार नभइकन पनि जोगिएरै बस्नुभयो, या गिरफ्तार हुँदाखेरि तरिकासँग गिरफ्तार हुनुभयो, त्यसले सजिलो बनायो, त्यस्तो पनि हुन सक्थ्यो। आकस्मिक रूपमा गिरफ्तार भएपछि त्यसले मेरो जिन्दगीमा अर्को लामो लामो समयसम्म असर पार्ने खालको एउटा मोड ल्यायो। म एउटा स्वतन्त्र ढङ्गले विचरण गर्ने र परिवर्तनका लागि काम गर्ने सक्रिय मान्छेलाई 14 वर्ष लगेर जेल हालिदियो। 4 वर्ष त गोलघरमा बिताउनु पर्यो। यति बेला पनि म विभिन्न आकस्मिकताले बचेको छु। मैले पहिले पनि सन्दर्भमा भनेको छु, कुनै सन्दर्भमा कि भुवन प्रसाद अधिकारी भन्ने सब इन्सपेक्टर हुनुहुन्थ्यो, मार्न भनेर गाडीमा लाँदै गर्दा उहाँले अचानक उहाँलाई असह्य पीडा जस्तो भयो, आक्रोश जस्तो भयो त्यो परिस्थितिसँग, र उहाँले ड्राइभरलाई बाटो फाट्ने बेलामा हामीलाई जता लगेर मारिँदै थियो त्योभन्दा दाहिनेतिर लैजा भनेर ड्राइभरलाई भनेपछि ड्राइभर छक्क पर्यो। अर्को शिवचन्द्र भन्ने हलदार थिए, तिनले कहाँ दाहिनेतिर लाने सर, देब्रेतिर लाने भनेर सब तयार छ, कसरी दाहिनेतिर लाने भनेर ऊ करायो। अनि अहिले तिमी चुप लाएर बस, अफिसर म हो, मलाई थाहा छ कहाँ के गर्नुपर्ने, मलाई थाहा छ। अनि उसले अलिक कराएपछि तिमीलाई गाडीबाट ओह्रालिदिउँ कि फिर्ता पठाइदिउँ कि चुप लाएर बस्छौ भनेर उनले अलिक गाली गरेर तिमीलाई म फिर्ता पठाइदिन्छु, गाडीबाट ओह्रालेर अफिस पठाइदिन्छु फिर्ता भनेपछि अनि ऊ अलिक चुप लाग्यो, ज्ञान ज्ञान गर्दै असन्तुष्टि जनाउँदै बस्यो। तर उसले ड्राइभरले गाडी रोक्यो त्यो भएपछि दाहिनेतिरै लैजाऊ भनेर उनले अगातिर, त्यो एउटा आकस्मिक रूपमा उनको मनमा पलाएको भाव, एउटा आवेग एउटा संवेग, त्यसले ठुलो काम गर्यो। त्यो एउटा आकस्मिक रूपमा भएको कुरा थियो। यस्ता थुप्रो कुराहरू भएका छन्। कहिले आकस्मिक रूपमा प्रहरी आइपुगेर भाग्नुपर्ने अवस्था, गोली चल्ने अवस्था, संयोग हो नलाग्नु, संयोग हो। त्यहाँ म छु नै भनेर होइन, कोही हुनसक्छ भनेर छापा मार्दा अथवा मै छु भनेर नै छापा मारेको पनि हुनसक्छ, त्यो मलाई थाहा भएन। त्यसरी छापा मार्दा हामी त्यहाँबाट भागेर म जोगिएको कुरा, यी सबै संयोगका यस्ता कुरा हुन्। संयोगले मान्छे जन्मिन्छ, संयोगले मान्छे मर्न सक्छ, संयोगले मान्छे बाँच्न सक्छ। मेरो बिहे पनि लभ म्यारेज पनि होइन, एरेन्ज म्यारेज पनि होइन। साथीहरूले तपाईँहरूले बिहे गरे हुन्थ्यो भनेर भनिहाले, हामीले यसो कुरा गऱ्यौँ, कुरा टुङ्ग्यो, बिहे भयो। अहिले 36 वर्ष नाग्यो, बहुत राम्रो छ। आकस्मिकै ढङ्गले बिहे भएको थियो हाम्रो। हुन्छ नि एरेन्ज म्यारेजकाहरू यस्तो उस्तो ओहोर दोहोर केही पनि भएन। पहिलोपल्ट भेटेको हो, त्यतिकैमा कुरा टुङ्ग्याएको। कहिले कहिले आकस्मिक रूपमा भएका कुराहरूले पनि राम्रो काम गर्दैछ, राम्रो परिणाम ल्याउँछ।